Hey guys, नमस्ते। Welcome to Be Foodie with Ruby. आज मैले तपाईहरुको लागि छिट्टो मिठो कुकरमा पकाइने इन्स्ट्यान्ट खीरको रेसिपी लिएर आएको छु। Hope you will like it. खीर प्राय हाम्रो सबै चाडपर्वमा स्पेशल डेजर्ट हो। विशेष गरी साउन 15 र तीजको दरमा यसलाई खाइन्छ। बच्चाहरूको अन्नप्रसन्न पनि खीरबाटै गरिन्छ। यो एकदमै सजिलो रेसिपी छ। मन परेमा लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। Okay, without any further delay, let's get started. खीरको लागि चाहिने मेन इन्ग्रिडियन्ट्स भनेको दुध, चामल, चिनी, घिउ र फ्लेभरको लागि मैले प्लेटमा राखिएको मसलाहरू लिएको छु। खीर पकाउन सुरु गरौँ। कुकर हल्का तातिएपछि एक चम्चा घिउ राख्नुहोस्। घिउ अलिअलि तातिएपछि भिजेको चामल राखेर मजाले भुट्नुहोस्। तपाईहरूले मसिनो दाना भएको जुनै चामल पनि लिनुभयो हुन्छ। मैले चाहिँ टाइचिन चामल लिएको छु। एक कप लगभग 100 ग्राम जति चामललाई मजाले धोएर 1 घन्टा जति भिजाएको थिएँ। त्यस्तै गरी म राख्दैछु 4 चम्ची जति चिनी र यसलाई पनि चामलसँगै मजाले भुट्दैछु। यसरी चामल र चिनी सँगै भुट्दाखेरि हाम्रो खीर भित्रैदेखि एकदम रसिलो मिठो हुन्छ। चिनीलाई रातो हुने गरी भुट्नु चाहिँ हुँदैन, नत्र यो डढ्छ। त्यस्तै गरी काजु बदाम राखेर पनि म घिउमै भुट्दैछु। तपाईहरूले यतिखेर किसमिसहरू अथवा अरू ड्राई फ्रुट्सहरू राख्न नै सक्नुहुन्छ। अब राखे 3टा ल्वाङ, 3टा सुकुमेल क्रस गरेर घिउमै भुट्दाखेरि यसको स्वाद एकदम राम्रो हुन्छ। त्यस्तै गरी 2टा दालचिनी र एउटा तेजपत्ता राखेर पनि भुट्दैछु। अब हामी 1 कप चामलको लागि 1 कप दुध नै राखेर सानो ग्यासमा 1 सिटी लागुन्जेलसम्म यसलाई पकाउनु पर्छ। धेरै दुध राख्यो भने सिटीबाट सबै जाने हुन्छ, त्यही भएर 1 कप चामललाई 1 कप दुध नै राख्नुहोला। 1 सिटी लागिसकेपछि यो चामल यतिको भएर पाक्छ। यसलाई मजाले चलाउनु होला, किनकि पाकेको चामल अथवा भात अलिक डल्लो पर्न सक्छ, त्यही भएर मजाले चलाउनु पर्छ। अब बाँकीको दुध राखेर यसलाई सानो ग्यासमा बिर्को नछोपिकन बेला बेलामा चलाउँदै पकाउनु पर्छ। साथै मैले राखेँ नरिवल र अलिकति ओखर। 7 मिनट जति पकाएपछि यो यतिको बाक्लो भएको छ र अघि उबारेको थोरै दुध पनि म यसमा राख्दैछु र यसलाई मजाले चलाउँदै पकाउनु होला। खीर पकाउँदाखेरि मुनि टाँसियो भने खीरको स्वाद अलिक नराम्रो हुन्छ र तपाईहरूसँग केसर छ भने यसमा जरुर हाल्नुहोला। केसरले खीरको स्वादलाई अझ धेरै इन्हान्स गर्छ र यसलाई यसरी नै बाक्लो हुन्जेलसम्म चलाउँदै पकाउँदै गर्नुहोला। यतिको बाक्लो भएपछि हाम्रो खीर रेडी हुन्छ। कसैलाई चिसो खीर खानु मनपर्ने हुन्छ, उहाँहरूले चाहिँ अलिक पातलै बनाएर खीर सेलाउनुहोला, किनकि खीर सेलाएपछि अलिक जम्ने गर्छ। तर तात्तातै खानु मनपर्नेहरूको लागि चाहिँ यतिको बाक्लो ठिक्क हुन्छ। यसरी बनाएको खीर एकदमै मिठो भएको छ। कुकरमा पकाउँदाखेरि टाइम एकदमै बचत हुन्छ, किनकि नर्मली हामीलाई खीर बनाउँदाखेरि आधी घन्टा जति लाग्थ्यो भने यो 15 मिनटमै रेडी भयो। तपाईँहरू पनि आउँदो साउन 15 र तीजको दरमा यसरी नै बनाएर ट्राई गर्नुहोला अनि कस्तो बन्नेछ कमेन्ट गरिदिनुहोस्। तपाईहरूलाई मेरो खीरको रेसिपी मन परेमा please like and share and don't forget to subscribe and hit the bell icon. अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you very much. With more recipes, see you every Monday and Friday. Have a good day. Take care. Bye bye.